जन्मदिन यानि कि जन्मोत्सव अर्थात् जन्मदिवस, या त अङ्ग्रेजीमा भन्ने हो भने बर्थडे, जन्मिएको दिन। जन्मिएको दिन हाम्रो मनाउने परम्परा, संस्कृति, चलन हाम्रा ग्रन्थहरूमा पनि छ। त्यत्तिकै हामीहरूले मनाएका होइनौँ, हामीहरूलाई हाम्रो ग्रन्थले पनि जन्मदिन मनाउनु भनेर भनेको छ। तर प्रिय मित्रजन, श्रोतावर्ग, कसरी मनाउनु भनिएको छ सो कुरा आज हजुरहरू सामु मलाई प्रस्तुत गर्न मन लागिरहेको छ। आज हाम्रो कसैको जन्मदिन भन्ने शब्द त हराइसक्यो, प्राय बर्थडे भन्छौँ। यसमा कोही दुःखको कुरो होइन, अङ्ग्रेजीकरण भयो। बर्थ भने जन्म, डे भनेको दिन, जन्मिएको दिन एउटै कुरो हो। तर जन्मदिन या त बर्थडे भनिसक्दा हाम्रो मस्तिष्कमा यो कुरो आउँछ, केक काट्ने, मोमबत्ती बाल्ने, मोमबत्ती निभाउने र ह्याप्पी बर्थडे भनेर हामी गाना गाउने, यही छवि हाम्रो दिमागमा आउँछ। यो केही हदसम्म उचित हो, राम्रो हो र केही हदसम्म नराम्रो पनि हो। म हजुरहरूलाई दुईटै पाटो बताउनेछु, किन राम्रो र किन नराम्रो। राम्रो यसकारण ताकि हामी त्यो दिन खुसी हुन्छौँ, उत्साहित हुन्छौँ, प्रिय मित्रवर्गहरूसँग भेट्छौँ, रमाइलो गर्छौँ, जन्मदिवस स्मरण गर्छौँ या त कसैलाई जन्मदिवसका दिनको शुभकामना व्यक्त गर्छौँ। यो बडो राम्रो कुरो हो। केक काट्छौँ, खुवाउँछौँ, खान्छौँ, यो नराम्रो पक्ष होइन, यसको राम्रो कुरो। अब नराम्रो पक्ष चाहिँ के त भन्दा हामीहरूले हाम्रो आफ्नो संस्कृति चाहिँ बिर्सिँदै गयौँ। वास्तवमा जन्मदिवस मनाउने भनेको गतेलाई पक्रेर होइन। जस्तो उदाहरणका लागि मेरो जन्म चैत 28 गतेको हो भने मैले चैत 28 गते जन्मदिन मनाउनु पर्छ भनेर पुस्तकमा लेख्या हुँदैन र त्यो गलत पनि हो। वास्तवमा तिथिलाई पक्रिने हो। जस्तो उदाहरणका लागि मेरो कृष्ण पक्षको एकादशी, चैत्र कृष्ण एकादशीमा मेरो जन्म भएको हो भने मैले यो सालको चैत्र कृष्ण एकादशी नै पक्र्नुपर्छ, गते पक्रेर हुँदैन। तिथि भनेको घटबड हुन सक्छ। चैत्र कृष्ण एकादशी भनेको वैशाखको महिनामा पनि पर्न सक्छ, चैतको महिनामा पनि पर्न सक्छ, 28 गते, 29 गते, 30 गते या त जहिले पनि पर्न सक्छ, 1 गते, 2 गते वैशाखको। एक त शास्त्रको मत मान्ने हो भने तिथिलाई पक्रेर जन्मोत्सव मनाउनु पर्छ। अब हाम्रो हिन्दू परम्परा अनुसार चाहिँ पुस्तकमा कसरी जन्मोत्सव मनाउनु पर्छ भनेर लेखिएको छ भने संक्षिप्तमा भन्छु म, अष्टचिरञ्जीवीको पूजा गर्नुपर्छ। चिरञ्जीवी भनेको कहिल्यै नमर्ने। हामी मर्छौँ तर हाम्रा धार्मिक ग्रन्थमा 8 जना व्यक्ति, हामी जस्तै व्यक्ति जो भगवान होइनन्, भगवान त अजर अमर, जन्मिँदै नजन्मिने, मर्दै नमर्ने तत्त्व हो परमात्मा, त्यो ज्योति स्वरूप हो, त्यसको व्याख्या नगरौँ अहिले। तर जो यस पृथ्वीमा जन्मे, जसको शरीर पञ्चतन्त्रले छित, अग्नि, वायु, जल आदि इत्यादि पञ्चतन्त्र मिलेर जसको शरीर हाम्रै जस्तो शरीर बनो, हाम्रै जस्तो हड्डी मासु भएर पनि व्यक्ति जन्मे पृथ्वीमा, हामी जस्तै मान्छे मनुष्य, न कोही भगवान न कोही केही, तर यस्ता 8 जना मान्छे कहिन्छ जो पृथ्वीमा जन्मिन त जन्मे तर मरेनन् र अहिलेसम्म जीवित छन् भन्ने बुझाइ छ हाम्रो। को को त ती 8 जना भन्दा मार्कण्डेय, विभीषणै, बलि, असोस्थामा, कृपाचार्यजी, वेदै व्यास र परशुराम, हनुमान, यी अष्ट चिरञ्जीवी। मार्कण्डेय ऋषि हुन् एकजना, विभीषण भनेका रावणको भाइ, हामी सबैलाई थाहा छ लङ्काधिपति रावणको भाइ विभीषण, जसलाई पछि राम भगवानले लङ्काको राज्य गर्नुभयो, दिनुभयो।
बलि भनेका दैत्य, जसले भगवानलाई सर्वस्व अर्पण गरे, आफ्नो शिर पनि अर्पण गरे। देउसिरे भनेर हाम्रो चलनै छ, हामी बलि महाराजको हुकुम हुँदा आएका हामी तिनै बलि हुन्।
असोस्थामा भनेका असोस्थामा कृपाचार्यका छोरा असोस्थामा हुन्। कृपाचार्य भनेका पनि महाभारतकालीन कुरो हो, द्रोण आदि ऋषिका मित्र कृपाचार्य हुन्। वेदव्यास भनेका पनि ऋषि हुनुहुन्छ, जसले हामीलाई सरल गर्नका निमित्त एक वेदको 4 भाग र महाभारतको रचना गर्नुभयो। हाम्रो 18 पुराणको रचयिता हुनुहुन्छ वेदव्यास। परशुराम भनेका जमदग्नि पुत्र, जसले पिताको एक आदेशमा आमाको शिर काट्नु भएको थियो उहाँ, र हनुमान भनेका भगवान श्रीरामका सेवक पवनपुत्र हनुमान हो। यी 8 जना कहिल्यै मर्दैनन् अरे भक्तजन। अहिलेसम्म पनि हाम्रो भनाइ छ, कुनै पनि ठुलो धार्मिक कार्यक्रम 1 लाख भन्दा बढी मान्छेले भएर यदि धार्मिक कार्यक्रम कुनै पनि गर्छ भने त्यहाँ हनुमान जस्ता भक्त आएकै हुनुपर्छ, तर रूप बदलेर आउनुहुन्छ भन्ने आजसम्म पनि हाम्रो मान्यता छ। यिनीहरूको जन्म भयो, यिनीहरू कहिल्यै मरेनन्। र यो हाम्रो जन्मोत्सवका दिन हामीहरूले मुख्य यिनीहरूको पूजा गर्ने चलन छ, उहाँहरूको पूजा गर्ने चलन छ, ताकि हामी त मृत्यु धर्म हौँ, जन्मेपछि मर्नु निश्चित छ हामीहरूले, तर जोसँग जे चिज छ त्यसले त्यही चिज उपहार दिन्छ। एउटा पुस्तक दोकानमा गयो कोही व्यक्ति र त्यहाँनिर उसलाई त्यो पुस्तक दोकानको मान्छेलाई त्यो व्यक्तिलाई केही दिन मन लाग्यो भने एउटा डट निकालेर लु है भाइ यसो डट लेख है भनेर दिन्छ, या त एउटा पुस्तक एउटा सानो कपी दिन्छ, डायरी दिन्छ। त्यस्तै आफूसँग जे छ त्यही छ। एउटा बगैँचामा गयो भने त्यो बगैँचाको मालिक मालीले एउटा फुल टिपेर दिन्छ। त्यस्तै अष्टचिरञ्जीवीको पूजा गरो भने यिनीहरू कहिल्यै मर्दैनन् र हामीहरूलाई पनि लामो आयु दिन्छन् अरे। हुन त हाम्रो त मृत्यु त निश्चित छ, तर पनि हामीहरूले आपतकालीन भएर, दुर्घटना भएर, शोकमग्न भएर, रोगी भएर या त अल्पायु अवस्थामा मृत्यु वरण गर्नु पर्दैन भनेर शास्त्रका कुरामा, शास्त्रहरूमा यी कुरा लेखिन्छन्। अब गर्नुपर्छ चाहिँ कसरी त, मनाउनु पर्छ चाहिँ कसरी त भन्दाखेरि अब सके त घरमा जन्मदिनका दिन या गते तिथिलाई पक्रेर घरमा ब्राह्मण बोलाएर दीप कलश गणेश पूजन गरेर अष्टचिरञ्जीवीको पूजा गरे त राम्रो। यदि त्यो सकिँदैन भने जन्मदिनका दिन प्रातःकालमा उठेर मन्दिर जाने, स्नान गरेर मन्दिर जाने, गरिबहरूमा दान दिने, भगवानको दर्शन गर्ने आदि इत्यादि गरेर। र यिनै 8 जना यी मनुष्य नै हुन्। उही आफ्नो अन्तर आत्माले भगवानको अंश मान्नु अलग कुरो छ, नभए मनुष्यकै अवतार हुन् यिनीहरू। यिनीहरूलाई सम्झेर, यिनीहरूलाई प्रार्थना गरेर हामीहरूलाई लामो आयु दिनुहोस् भनेर यसो मन मनमा सम्झिने, मन मनमा ढोग्ने। अब रह्यो केक काट्ने कि नकाट्ने भन्ने कुरो, यसको म पक्षमा पनि छुइनँ, विपक्षमा पनि छुइनँ। एक दृष्टिले हेर्दा केक काट्नु कुनै नराम्रो पक्ष होइन, केक काटे भयो, खाए भयो, संस्कृति चलेर आयो, पश्चिमी संस्कृति हो, कुनै ठुलो कुरो छैन। अहिलेका गुरुहरूले विरोध गर्नुहुन्छ केक काट्न, तर मलाई आश्चर्य लाग्छ, हामी पेन्ट लाउन चाहिँ विरोध गर्दैनौँ, सर्ट लाउन विरोध गर्दैनौँ, मोबाइल चलाउन विरोध गर्दैनौँ, इन्टरनेट चलाउन विरोध गर्दैनौँ। यो पनि त पश्चिमी मुलुककै then हो नि हामीहरूलाई। तर केक काट्न विरोध गर्छौँ, त्यो चाहिँ हाम्रो संस्कृतिलाई हनन हुन्छ भन्छौँ। वास्तवमा संस्कृतिलाई हनन हुँदैन, तर संस्कृति हनन कतिखेर हुन्छ कि जब हामी ठान्छौँ कि बर्थडेका दिन केकै काट्नुपर्छ भन्ने दिमाग बनायौँ भने चाहिँ संस्कृतिको हनन हुन्छ। यो हामीहरूले रमाइलो गरेको भन्ने सोचेर केक काटे भयो, तर जुन हामी मोमबत्ती निभाउँछौँ ह्याप्पी बर्थडे भनेर, यो चाहिँ नगर्दा उचित हुन्छ र वास्तवमा गर्नु हुँदैन। किन भन्दा कर्म दियो भनेको एउटा शक्तिको प्रतीक हो, एउटा उज्यालो हो, शान्तिको प्रतीक हो। शुभम भवतु कल्याणम आरोग्यम सुख सर्वदाम सर्व दुःख विनाशाय दीप ज्योति नमस्तुते। यस्तो मन्त्र उच्चारण गरेर हाम्रा दुःख कष्ट हामी हरण गरिदिनु, आरोग्य प्रदान गरिदिनु भनेर दियोलाई नमस्कार गरेर आगोलाई हामीहरूले पूजा गरेका हुन्छौँ। र त्यस्तो शुभ अवसरमा, त्यस्तो शुभ घडीमा त्यो दियो निभाउनु, त्यो मोमबत्ती निभाउनु चाहिँ मित्रवर्ग मेरा दृष्टिमा कदाचित पनि उचित होइन, उत्तम होइन। बरु बलेर जाओस् त्यसलाई, त्यो बलेर गएको उचित हो। एक कुरा यसरी हामीहरूले जन्मदिन मनाउन सक्छौँ। जन्मदिनका दिवसमा सन्ध्याकालमा कीर्तन भजन भगवानको मनन गर्ने कुरो रह्यो। यो हो हाम्रो धार्मिक कुरो। अब एउटा छोटकरीमा सन्तको कुरो पनि म बताइदिन्छु। साधु सन्तले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि वास्तवमा जन्मदिनका दिन त उठेर बस्ने हो र रुने हो भन्नुहुन्छ। खुब रुने हो, आँखाबाट आँसु झारेर डाँको छोडेर रुने हो अरे 1-2 घन्टा। जन्मदिनका दिन त वास्तवमा कोहीसँग भेट्ने नै होइन, बन्द कोठामा बस्नुपर्छ भन्नुहुन्थ्यो। मैले प्रश्न गरेको थिएँ, गुरुजी किन भन्दा गुरुजीले भन्नुहुन्थ्यो, मान तिम्रो 50 वर्षको उमेर तोकिएको थियो, तिमी 40 वर्षका भयो भने खुसी मनाउनु पर्ने हो कि दुखी मनाउनु पर्ने हो?
अब मेरो 10 वर्ष मात्रै रहेछ, 40 वर्ष मेरो बितेर गयो, मैले अहिलेसम्म केही गर्न सकेको छुइनँ, अब 10 वर्ष मात्रै मसँग छ, हे भगवान यो 10 वर्षमा मलाई अरू सद्बुद्धि दिनुहोस्, सद्बुद्धि मलाई प्रदान गरिदिनुहोस् भनेर नमस्कार गर्नुपर्छ। मैले केही गर्न सकिनँ छु, यत्रो वर्ष मेरो 20, 22, 25 वर्ष त्यत्तिकै खेलेरै गयो, खेल्दै बितिगो बाल्य अवस्था, तरुणीतिर गो तरुणावस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला। जम्मै समय त हामीहरूले बर्बाद गऱ्यौँ। त सन्तको भनाइ छ, वास्तवमा यसो सोच्दा हो पनि। आज हामी 20, 22, 25 जति वर्षका पनि भएका छौँ, 18, 17, 16, हामीहरूले त्यो वर्ष बितायौँ, सक्यौँ, फोगटमै सक्यौँ, त्यो वर्ष सित्तैमा सक्यौँ, घाटाको सौदा हामीहरूले गऱ्यौँ। त्यही भएर जन्मदिनका दिन एक पक्ष मान्ने हो भने बसेर यी कुरा सोच्दा पनि हुने हो। ओहो, मैले के गरेछु नि, अरू अब आउने दिनमा के गरौँ, कसो गर्ने हो, मेरो भविष्य उज्जवल कसो गरी हुन्छ भनेर सोच्नुपर्ने पनि हो। तर यो चाहिँ सन्तको, साधुको, एउटा ज्ञानीको, योगीको कुरा मत मात्रै मैले राखेको हुँ। मैले हजुरहरूलाई सायद बुझाउने प्रयास गरेँ कि जन्मदिन कसरी, किन र मनाउनु पर्छ या पर्दैन भन्ने कुरामा सायद हजुरहरू छर्लङ्ग हुनुभयो जस्तो लाग्छ मलाई। यदि अवश्य पनि हजुरहरूको कुनै पनि धार्मिक सम्बन्धी कुनै पनि कुरा छ भने मलाई अवश्य पनि कमेन्ट गर्नुहोला। केही नजानेको कुरो म अवश्य पनि हजुरहरूको कमेन्टको रिप्लाई गर्ने जहाँसम्म प्रयास गर्नेछु र आजसम्म सबैको गर्दै नै छु। केही सल्लाह सुझाव छ भने अवश्य पनि दिनुहोला। के विषयमा अरू सुन्न चाहनुहुन्छ त्यो पनि भन्नुहोला। र यति भन्दै म पण्डित मोहनानन्द घिमिरेलाई आजको बसाइबाट बिदा दिनुहोला। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।